म्याम हजुर र प्रकाश सर हजुरमा नि हृदयदेखि नम्र नमन भन्न चाहन्छु। र त्यसै गरी यस शाखामा परदेशमा पनि सच्चाइको बिउ छर्नुहुने, हामी परदेश आएर पनि महिमा गर्न सक्ने योग्यको बनाउनुहुने, उत्साहित गर्नुहुने हाम्रो अग्रज अगुवा राजु सर हजुरमा नि नम्र नमस्कार र सुस्मिता म्याम हजुर र समीक्षा म्याम हजुरमा नि हृदयदेखि नम्र नमस्कार र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई शुभ समाचार सुनाउनु भयो मेरो मम्मीले र उत्साहित गराउनुहुने फेरि पनि मेरो दिदी हजुरलाई नि हृदयदेखि नम्र नमस्कार र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई ग्रहण चङ्गाई गरिदिनु हुने सिन्धुपाल्चोक मेलम्ची केउरानी शाखाको पार्वती म्याम हजुरलाई नि हृदयदेखि नम्र नमस्कार भन्न चाहन्छु। र मैले परमेश्वर चिने मेरो सर हजुर र मेरो बाबुको कारणले। हिजोको दिनमा सबैजना हामी लत्रीका थियौँ, लत्रेर बसेको अवस्थामा होइन, समस्या परेको बेलामा नै हामीले परमेश्वर चिन्यौँ होइन। र मलाई नि त्यस्तै समस्या थियो। मेरो सर हजुरमा हेर्दा त केही थिएन, बाहिर एकदम हट्टाकट्टा हुनुहुन्थ्यो होइन, शरीरमा रोगले ग्रस्त बनाइसकेको थियो र बाबुमा नि एकदम समस्या थियो। बाबु जब दसैँको बेलामा घर लग्यो त्यसपछि बाबुमा एकदम समस्या आयो, हालत आयो होइन। त्यसपछि हरेक समस्यामा त्यो बाबुको समस्यालाई हरेक डाक्टरको पासमा लग्यो, ग्यास भरिएको भन्ने, धामीकोमा लग्यो, ए यति सानो बच्चालाई पनि बिगार परेको छ, मासुको टुक्रा ल्याऊ होइन, यस्तै भन्नुहुन्थ्यो। त्यतिखेरको समयमा एकदम समस्या थियो, हालत थियो र त्यतिखेरको समयमा मैले परमेश्वर चिनेको थिइनँ र समस्याको कारणले मैले जब माइत गएँ एकदम समस्या हालत थियो। त्यसपछि जब मैले माइत गएँ भर्खर सुरु भएको थियो सच्चाइ, मलाई त थाहा नै थिएन। मम्मीले जाउँ हिँड सबै ठिक हुन्छ भन्नुभएको थियो होइन, तर म गइनँ किनकि आफ्नो अनुसार हुँदैन, परमेश्वरले चुन्नुपर्छ। हिजोको दिनमा मैले हरेक ठाउँमा धाएको थिएँ, अब म त्यहाँ गएर नि फेरि माग्नै जाने त हो नि, त्यो यस्तो हृदय आएको थियो। जब म एक महिना बसेँ तर पनि म जुटिनँ र जब मम्मीले गाली गर्नुभयो हिँड भन्नुभयो, सर हजुर विदेश आउनुभएको थियो त्यो समयमा। जब परमेश्वरमा गएँ मलाई त्यतिखेर हुन्छ हुँदैन, होला कि नहोला नाचेर यस्तो भएन, किनकि परमेश्वरले सर हजुरले बचाउनु भन्नुभएको नि, तपाईँ परमेश्वर कतिखेर चाहनुहुन्छ तपाईँमा भर पर्छ होइन। जब एक वर्षमा परमेश्वरमा विश्वास गर्नुहुन्छ एक वर्षमा पाउनुहुन्छ, 6 महिनामा विश्वास गर्नुहुन्छ 6 महिनामा पाउनुहुन्छ, एक महिनामा विश्वास गर्नुहुन्छ एक महिनामा पाउनुहुन्छ। अहिले विश्वास गर्नुहोस्, अहिले पाइसक्नुभयो। यो शब्दले मैले त्यतिखेर नै विश्वास गरेँ र परमेश्वरले एकैचोटि उठाउनु भयो होइन, हृदयमा यस्तो उठाउनु भयो। परमात्मा धन्यवाद। हरेकको गवाईले मलाई यस्तो जुरुक्क, म त केही नै छैन, म समस्यामै छैन। म जब त्यो भवनमा टेके त्यतिखेर त भवन पनि थिएन, गोठमा महिमा गर्नुहुन्थ्यो, त्यसपछि त्यहाँ गोठमा नि दिनु भएन। त्यसपछि म्याम हजुरले एकदम सङ्घर्ष गरेर आफ्नै जग्गामा बनाउनु भयो। पितालाई धन्यवाद, एकदम सहायता गर्नुभयो होइन, त्यसमा नि पितालाई धन्यवाद। र जब म महिमामा जुटेँ त्यसपछि कहिले बाबु केही नै नखाने, बाहिरको पनि खाँदैन थियो, घरको अन्न त फिटिकै, उसलाई जुठो पर्न हुँदैन थियो, एकदम मासुको लाटलुट भनेपछि पर्नै नहुने, एकदम राति ऐठन भए जस्तो आत्तिएर एकदम रुने, के भएको होला, कसैले चक्लेटहरू खाँदाखेरि पनि माग्ने, अब आफू त सधैँभरि अब हुन त हुन्थ्यो भने जुठो खाएको कतिखेर के थाहा नै हुँदैन थियो। त्यसपछि राति थाहा हुन्थ्यो बाबु एक सेकेन्ड पनि सुत्नै सक्दैन थियो, एकदम आत्तिने रुने गर्थ्यो, के भयो भयो। अब त्यतिखेर त सांसारिक होइन, केही नै थाहा नै थिएन, लौ न के भयो, खाना भनेपछि फिटिकै नखाने, फलफुलमा एउटा केरा खान्थ्यो, त्यही पनि थोरै, जस्तो खायो पचाउनै सक्दैन थियो होइन। त्यस्तो समस्याको बेला मैले परमेश्वर चिने। त्यसपछि परमेश्वरले जब म महिमामा जुटेँ र महिमामा जुट्दा हरेकको गवाई वचनले मलाई एकदम हृदयमा एकैचोटि परमेश्वरले हल्कै उठाउनु भयो र बेलुका बाबुले मम्मी माम भन्न सक्ने योग्यको बनाउनु भयो होइन। परमेश्वरलाई यति धेरै यति धेरै धन्यवाद गर्छु गुरुमा येशूको नाममा। र सर हजुर विदेश आउनु भएको थियो, समस्या त त्यही थियो, हरेक हस्पिटलमा धाएँ भन्न त उहाँ उही गाउँबाटै हस्पिटलमा ल्याउँदाखेरि पाइल्स होला भन्नुभयो होइन। हिँड्न नहुने, काम गर्न नहुने, निहुरेर काम गर्न नहुने, धेरै हिँड्न नहुने होइन। त्यसपछि काठमाडौँ रिफर गरियो। त्यसपछि एकदम गाह्रो भएर काठमाडौँ आउँदा त्यतिखेर लकडाउनको टाइम थियो। हामी हरेक यो हस्पिटल त्यो हस्पिटल त्यो हस्पिटल सबै ठाउँमा फेरि रगतै जाँच्नुपर्ने, त्यहाँकोले उसलाई नहुने, उसलाई उसलाई नहुने, लास्टमा गएर एमआरआई गर्नु भन्नुभयो। होल बडीको एमआरआई पनि गर्यो होइन। वेट अनुसारको पैसा त्यतिखेर 70-80 हजार लियो। त्यसपछि थाहा भयो कि उहाँलाई त पाइल्स पनि होइन, फिस्टुला नि होइन, त्यो शरीरको ढाडदेखि नै जुन नसा हुन्छ त्यहाँ त्यो नसाबाट चाहिँ निस्केको, भित्रैदेखि सुन्निएर आएको र त्यो बाहिर निस्केको, यसलाई त अपरेसन गर्न नि मिल्दैन। यसको उपाय भनेकै रेजरबाट काटिने हो, अरू त औषधि नै छैन। यस्तो सयमा एक दुईजनालाई हुन्छ। यसको औषधि भनेकै कि रेजर बाहिर निस्केकोलाई रेजरले काट्ने, अनि त्यसपछि सुकाउने औषधि छैन, त्यो दुखाइ कम गर्नको लागि पेनकिलर खाने भनेर डाक्टरले भन्नुभयो होइन। यसमा नि त्यतिखेर परमेश्वर चिनेको थिएन र हामी काठमाडौँ नै बस्थ्यौँ। अब महिनामा महिनै पछि काट्नुपर्ने, एकदम ब्लड कहाँनिर हो घाउ केही नदेखिने, रेजरले काटेपछि झन् एकदम ब्लडहरू आउने, पिपहरू आउने भयो। अनि त्यसपछि ईश्वर धन्यवाद। त्यसपछि के भयो भने त्यस्तो गर्दा गर्दा अब सधैँभरि त उपचार गर्न नि सकेन, त्यस्तै आर्थिकको त्यस्तै समस्या थियो। अनि सर हजुर जहाँ भन्यो त्यहीँ पनि ढल्ने, एकचोटि त बाथरुममै ढल्नु भयो होइन। त्यही समस्याको कारणले रातभरि सुत्न नसक्ने, एकदम पसिना आउने, ब्ल्याङ्केटै भिज्ने गरी आत्तिने त्यस्तो हुनुभयो। तर उपचार गर्नको लागि त्यस्तो खर्च त थिएन। ईश्वरलाई धन्यवाद। त्यसपछि सर हजुर विदेश आउनुभयो, त्यही पनि नजानु भन्दा भन्दै विदेश आउनुभयो। अब यहाँ बसेर केही नै हुँदैन, गाडी त चलाउनुहुन्थ्यो, 20-25 हजार त हुन्थ्यो, तर पुग्दैन थियो। बाबु बिरामी एकातिर उहाँ नै। अनि त्यसपछि उहाँ विदेश त आउनुभयो, तर त्यही रोगको कारणले चाहिँ एकदम समस्या हालत होइन, काम गर्न त ल्याएको होइन कम्पनीमा पनि। अब हप्तामा 7 दिन हुन्छ, उहाँ 2 दिन मात्र काम गर्न सक्नुहुन्थ्यो। उभिन नहुने, उभिएर गर्ने काम थियो, उभिन नहुने। अनि त्यसपछि अरू दिन चाहिँ आराम गर्ने, त्यही पनि कम्पनी एकदम राम्रो थियो र उहाँले दुष्टले चलायो। त्यसपछि त्यस्तो समस्या भएपछि मैले उहाँलाई नि भन्न सकिनँ म महिमामा जुट्छु भनेर। अनि त्यसपछि उहाँ एकदम हालत आउन थाल्यो। त्यसपछि मैले ईश्वर हजुरलाई धन्यवाद, उहाँ त यस्तोमा विश्वास गर्नुहुन्न होइन, त्यही पनि पिता हजुरले महिमामा जानु योग्यको बनाउनुहोस् है भनेर चाहिँ एकदमसँग मागेर उहाँलाई फोन गरेर भने। अनि त्यसपछि नभन्दै यस्तो यस्तो छ अरे जाउँ त भनेर भनेको, ईश्वरलाई धन्यवाद, उहाँले नि जाऊ भन्नुभयो होइन, जाऊ त भन्नुभयो। अनि त्यसपछि म महिमामा त पहिल्यैदेखि गएको थिएँ, पिता उहाँलाई पनि थाहा हुनुपर्छ भनेर त्यहाँको लिडर म्यामले भन्नुभयो, तपाईँले मात्र मागेर हुँदैन, उहाँले एकदम विश्वास गर्नुपर्छ भन्नुभयो। नभन्दै सर हजुर एकदम गाह्रो अवस्थामा हुनुहुन्थ्यो र म महिमामा जुटेको त्यस्तै एक हप्ता पछि अर्को हप्ता थियो, एकदम झन् बेस माथि हालत आयो कि दुष्टले चलायो होइन, यस्तो यसको मनोबल गिरियोस् भनेर एकदम हालत आयो, यस्तो हालत आयो कि सर हजुर त झन् हस्पिटलै लानु पर्ने यो त्यस्तो बनायो। तर मैले एकदम मलाई पनि अहिले म्याम हजुरले भने जस्तै मलाई अन्य भाषा गर्न आउँदैन, प्रार्थना गर्न आउँदैन भन्नुभएको थियो। त्यस्तै हुन्छ सुरुमा, ईश्वरले सिकाउनुहुन्छ, चिन्ता नगर्नु। मम्मी हुनुहुन्थ्यो 70 वर्षको, उहाँ त अगाडिदेखि जानुभएको थियो, तर मम्मी कसरी पनि छोरी मेरो दिमागमै आउँदैन, अब सिक न सिक, तँ त अलिकति पढे लेखेको छस्, त्यहाँनिर अलिक ध्यान दिएर सुन्न भनेर कराउनुहुन्थ्यो उल्टै मम्मीले मलाई। अनि त्यसपछि अब मैले कसरी कसरी सिक्नु, दिमागमा खालि त्यही कुरा थियो। ईश्वर धन्यवाद, मलाई पनि यो अन्य भाषा प्रार्थना कसरी गर्ने सिकाउनुहोस् है भने। दिदी पनि परमेश्वरकै सन्तान हुनुहुन्थ्यो, जतिखेर फोन गरे गरे गर्थेँ, कसरी प्रार्थना गर्ने, ईश्वर धन्यवाद, कसरी प्रार्थना गर्ने दिदी, जसलाई त यस्तो भएर नि भन्छु, फेरि एकै भन्नु पर्दैन कि यसरी यसरी प्रार्थना गर, यसरी हजहरू छुट्यो केही हुँदैन, यस्तो बेला त आत्तिने नै होइन, म पनि अन्य भाषा गर्छु त्यता पनि अन्य भाषा गर्नु भन्नुहुन्थ्यो क्या दिदीले। अन्य भाषा त गर्ने फेरि भन्यो फेरि बिर्सिने त्यो टेन्सन हुन्थ्यो, अनि एकदम बिर्सिहाल्ने। पिता धन्यवाद, मलाई पनि एकदम अगाडि बढाउनुहोस् है भने। अनि त्यसपछि मैले अन्य भाषा नि गर्न नआउने, प्रार्थना नि गर्न नआउने, पिता मलाई यो कसरी चुन्नुभयो पिता, यदि म हजुरको महिमामा अगाडि बढाउने छ भने यसरी माग भन्नुभयो, यदि हजुरको महिमामा अगाडि बढाउनु छ भने पिता मलाई हजुरले सबै सिकाइसक्नुभयो भनेर माग भन्नुभयो। नभन्दै मैले त्यसै गरी हत छुटाएर मागेँ होइन। परमात्माले यति धेरै दिनमा समस्या परेको बेला त्यही त है, हामी दिनमा 4 चोटि भने नि प्रार्थना गरे गरे गर्छौँ होइन। नभन्दै परमेश्वरलाई धन्यवाद। सर हजुर हस्पिटलको बेडमा हुनुहुन्थ्यो त्यही समस्याको कारणले गर्दाखेरि, र यहाँ उपचार पनि त्यस्तै थियो। अब भर्खर भर्खर आउनु भएको होइन, उपचार गर्नको लागि अपरेसनै गर्नुपर्ने, अपरेसन गर्नको लागि यहाँ त भन्नुभएको थियो नेपालमै गर, नेपालमा त अपरेसनै हुँदैन भनेको छ होइन। ईश्वर धन्यवाद, यो त अपरेसनै हुनु हुँदैन, हजुरले ठिक बनाइसक्नुभयो, अडार खडा बनाइसक्नुभयो भनेर एकदम 2-3 घन्टा अन्य भाषा गर्न सक्ने योग्यले परमेश्वरले बनाउनु भयो। जतिखेर पनि म ईश्वर धन्यवाद, हजुरको छोरालाई उठाइसक्नुभयो पिता, त्यो रोग कस्तो कस्तो क्यान्सर त ठिक बनाएको छन्, तलवारमा बेरेर लिएर आएका त ठिक भएको छ, जैनको त केही भएकै छैन, ठिक बनाइसक्नुभयो, त्यो परमेश्वरले तँलाई चुन्नको लागि हालत आएको हो भनेर एकदम दिदीले उत्साहित बनाउनुहुन्थ्यो। अनि त्यतिखेर म नै हलक्कै आउने होइन, फोन गरेर भन्नुहुन्थ्यो ठिक भइसक्यो नभन्दै परमेश्वरले भन्नुभएको छ नि, तपाईँ के चाहनुहुन्छ तपाईँको बोलीमा भर पर्छ, तपाईँ जुन कुरा अङ्गीकार गर्नुहुन्छ त्यो नै भइहाल्छ। यदि नराम्रो गर्नुहुन्छ, नराम्रो बोली बोल्नुहुन्छ त्यही हुन्छ। तर यस्तो त चाहनु भएको थिएन, तर कुनै बेला दुष्टले त्यस्तै बोली ल्याउँछ होइन। त्यही भएर सही सही अङ्गीकार गर्नु, त्यो पनि परमेश्वरले पुरा गरिसक्नुहुन्छ। हृदयदेखि चाहनुहोस्, त्यो पनि परमात्माले मसीमा पुरा गरिसक्नुहुन्छ नभन्दै परमेश्वरलाई धन्यवाद। सर हजुरलाई फोन गर्न सक्ने योग्यको बनाउनुहोस् है परमात्मा, हजुरको छोरालाई एकदम म ठिक भइसकेँ भन्ने योग्यको बनाउनुहोस् भनेर परमेश्वरसँग मागेको थिएँ। नभन्दै बेलुका फोन गर्नुभयो, अहिले कस्तो छ त भनेर फोन गर्दा हो बुढी अहिले मलाई ठिक भइसक्यो, मलाई त एकदम सन्चो भयो हो रहेछ भन्ने।